अथ द्वितीयोध्याय। असत्य बोल्नु, उताउली हुनु, कपटी हुनु, मूर्खता, अत्यन्त लोभ, अपवित्र र निर्दयता स्त्रीहरूका स्वाभाविक दोष हुन्। खानयोग्य वस्तु भोजन गर्न सक्नु, रति गर्न सक्नु र सुन्दर स्त्री, ऐश्वर्य र दान गर्न सक्नु यी थोरै तपका फल होइनन्। जसको पुत्र आज्ञाकारी छ र स्त्री इच्छा अनुसार चल्दछे तथा जसले ऐश्वर्यमा सन्तोष गर्दछ त्यसलाई स्वर्ग यही नै छ। पुत्र तिनै हुन् जो पितृभक्त छन्, पिता त्यही हो जसले पालन गर्दछ, त्यही मित्र हो जसको विश्वास छ र त्यही स्त्री हो जसमा सुख छ। पछाडि हुँदा काम बिगार्ने र सम्मुख हुँदा राम्रा कुरा गर्नेवाला यस्तो मित्रलाई विषले भरिएको मुखमा दुध अडिएको घडालाई झैँ छोडिदिनुपर्छ। कुमित्रमा विश्वास नगर्नु र मित्रमा पनि विश्वास गर्नु उचित छैन, किनकि कदाचित मित्र क्रोधित भएमा सबै भेद प्रकट गरिदेओस्। मनले सोचेको कार्यलाई वचनले प्रकट नगर्नु, मन्त्रको समान त्यसको रक्षा गर्नु र गुप्त नै काम पनि गर्नु। मूर्खताले निश्चय नै दुःख दिन्छ र यौवनले पनि दुःख दिन्छ, परन्तु अर्काको घरमा बस्नुभन्दा अरू दुःखदायी केही हुँदैन। सबै पर्वतहरूमा माणिक्य हुँदैन र मोती सबै हात्तीहरूमा पाइँदैन। साधुहरू सबै ठाउँमा मिल्दैनन् र सबै वनमा चन्दन पनि हुँदैन। बुद्धिमानहरूले पुत्रहरूलाई अनेक तरहका सुशीलतामा लगाउनु, किनकि नीतिलाई जान्नेवाला यदि शीलवान भएदेखि कुलमा पूजित हुन्छन्। तिनकी माता शत्रु हुन् र पिता दुश्मन हुन्, जसले आफ्ना बालकलाई पढाउँदैनन्। यसकारण यी सभाका बीचमा शोभा पाउँदैनन्, जसले हाँसहरूका बीचमा बकुल्लो। ऋण गर्नेवाला पिता शत्रु हुन्, व्यभिचारिणी माता र सुन्दर स्त्री शत्रु हुन् र मूर्ख पुत्र बैरी हो। प्यारो गर्नाले धेरै दोष छन् र पिट्नाले धेरै गुण छन्। यसकारण पुत्र र शिष्यलाई दण्ड दिनु उचित छ, प्यारो गर्नु उचित छैन। एक श्लोक अथवा आधा श्लोक अथवा आधा श्लोकको आधा भए पनि प्रतिदिन पढ्नु उचित छ। यस प्रकार दान, विद्या अध्ययन आदि कर्महरूले दिन बिताउनुपर्छ। स्त्री वियोग, आफ्ना कुटुम्बहरूद्वारा अनादर, दुष्ट राजाको सेवा, ऋणको शेष, दरिद्रता र मूर्खहरूको सभा हुन गयो भने बिना अग्निले नै शरीरलाई जलाउँदछ। नदीका किनारको वृक्ष, अर्काका घर जाने स्त्री, मन्त्री बिनाको राजा निश्चय छ कि शीघ्र नष्ट हुन्छ। ब्राह्मणहरूको बल विद्या हो, त्यस्तै नै राजाहरूको बल सेना हो, वैश्यहरूको बल धन हो र शूद्रहरूको बल कालीगढी हो। वेश्याले धनहीन मनुष्यलाई, रेतीले पराजित राजालाई, फलरहित वृक्षलाई पंक्षीले र भोजन गरिसकेपछि पाहुनाले घरको त्याग गर्दछन्। ब्राह्मणले दक्षिणा पाएपछि यजमानलाई, शिष्यले विद्या प्राप्त गरेपछि गुरुलाई र डढेलो लागेको वनलाई मृगहरूले त्यागिदिन्छन्। बराबरीवालाहरूमा प्रीति शोभा दिन्छ र नोकरी राजाको शोभा दिन्छ। व्यवहारमा व्यापार र घरमा सुन्दर स्त्रीले शोभा दिन्छन्। इति द्वितीयोध्याय समाप्तम्।